किन जेब्रालाई अल्सर हुँदैन तर हामी मान्छेलाई हुन्छ? यो प्रश्न सुन्दा कस्तो सामान्य लाग्छ हैन? तर यसले हाम्रो अहिलेको जीवनशैली र स्वास्थ्यबारे एकदमै महत्त्वपूर्ण कुरा खोल्छ जस्तो लाग्छ।
हो नि, जनावरहरू त कस्तो भने सिकारी आयो, भाग्यो, सकियो। त्यो तनाव छोटो हुन्छ। तर हामी मान्छे चाहिँ
हो, हामी त पैसा, सम्बन्ध, काम यस्तै चिन्ताले महिनौसम्म उही शारीरिक प्रतिक्रिया जगाइराख्छौँ।
बिल्कुल। अनि यही लामो मनोवैज्ञानिक तनावको असरबारे नै आज हामी अलिक गहिरिएर कुरा गर्दैछौँ। खासमा रबर्ट सपोल्स्कीको एउटा चर्चित किताब छ नि, Why Zebras Don't Get Ulcers, हो त्यसैमा आधारित रहेर।
ए, त्यो किताब त निकै चर्चित छ।
हजुर, हामी हेर्छौँ कि तनावले हाम्रो शरीर, हाम्रो मनलाई कसरी असर गर्छ, तनाव प्रतिक्रिया कसरी काम गर्छ, अनि मुटु, पाचन, हाम्रो रोगसँग लड्ने क्षमता, सम्झना शक्ति, निद्रा, बुढ्यौली, यी सबमा के असर पर्छ भनेर।
स्थापन गर्ने उपायहरूबारे पनि कुरा गरौँला।
एकदम।
ला, त्यसो भए सुरु गरौँ। यो तनाव प्रतिक्रिया, स्ट्रेस रेस्पोन्स भनेको खासमा के हो त?
यो त वास्तवमा ज्यान बचाउने तरिका हो के। तत्काल केही शारीरिक खतरा आयो, मानौ त्यो जेब्रा सिंहबाट भाग्दैछ होइन, त्यति बेला शरीरले गजबले काम गर्छ। ऊर्जा फटाफट परिचालन हुन्छ, मुटु ढुकढुक बढ्छ, प्रेसर बढ्छ। अनि त्यो बेला तत्काल नचाहिने कुराहरू जस्तै पाचन, शरीरको वृद्धि, यौन इच्छा, यी सब पछि हट्छन्।
ए,
पीडा पनि कम महसुस हुन्छ, आँखा कान चनाखो हुन्छन्। भनेपछि छोटो समयको दौडको लागि त यो एकदमै प्रभावकारी प्रणाली हो।
तर समस्या के भयो भने हामी त्यो दौड मानसिक रूपमा महिनौसम्म दौडिरहेका छौँ। अफिसको तनाव, घरको झगडा, यिनले पनि त्यही प्रतिक्रिया सुरु गराइदिने।
हो, त्यही त। शरीरले आफ्नो सन्तुलन, जसलाई होमियोस्ट्यासिस भनिन्छ, त्यो कायम राख्न खोज्छ। तर लगातार तनाव थपिएपछि के हुन्छ त भन्दा शरीरले त्यो धान्न सक्दैन। सपोल्स्कीले यसलाई एलोस्ट्यासिस भन्छन्, मतलब परिवर्तनशील अवस्थामा शरीरले सन्तुलन मिलाउन खोज्ने प्रयास, तर यसको भार एलोस्ट्याटिक लोड बढ्दै जान्छ।
जस्तो गाडीलाई लगातार एकदम स्पिडमा कुदाइरह्यो भने इन्जिन तात्छ, पार्टपूर्जा छिइन्छ भन्ने जस्तै।
हो, ठ्याक्कै त्यस्तै। हाम्रो शरीर पनि थाक्दै जान्छ। यो सब चलाउने मुख्य खेलाडीहरू भनेको हाम्रो स्वचालित स्नायु प्रणाली र तनाव होर्मोनहरू हुन्।
ए, त्यो सिम्पथेटिक र प्यारासिम्पथेटिक भने।
हजुर, लडो वा भाग सिम्पेथेटिक प्रणालीले तत्काल एक्सन लिन्छ अनि आराम र पाचन प्यारासिम्पेथेटिकले शान्त बनाउँछ। होर्मोनमा एड्रेनलिन, नोरेपिनेफ्रिन जस्ताले तुरुन्त काम गर्छन्, मुटुको चाल बढाउने जस्तो। अनि ग्लुकोकोर्टिकोइड्स, जसमा कोर्टिसोल पर्छ, त्यसले अलि ढिलो तर लामो समयसम्म असर गर्छ। ऊर्जा व्यवस्थापनदेखि रोग प्रतिरोधात्मक क्षमतासम्म यसले भ्याउँछ। तर महत्त्वपूर्ण कुरा के हो भने यो प्रणाली लामो समय चलिरह्यो भने प्रजनन र वृद्धि जस्ता प्रक्रियालाई चाहिँ यसले दबाउँछ।
ए, त्यही भएर होला तनावमा हुँदा अरू कुरातिर ध्यानै नजाने, शरीरले प्राथमिकता नै बदल्ने रहेछ। अब हेरौँ न, यो लगातारको हाई स्पिडले शरीरका विभिन्न प्रणालीलाई कसरी असर गर्छ। मुटु र नसाबाट सुरु गरौँ।
हुन्छ। मुटु र रक्तनलीहरू त यसको सिधा मारमा पर्छन्। लगातार सिम्पथेटिक प्रणाली सक्रिय हुँदा, कोर्टिसोल जस्ता हर्मोन बढी हुँदा रक्तचाप बढ्छ, जसलाई हामी हाइपरटेन्सन भन्छौँ। अनि रक्तनलीको भित्री तहमा पनि असर पर्छ। धमनीहरू बिस्तारै साँघुरो, कडा हुँदै जान्छन्। एथेरोस्क्लेरोसिस भन्छन् यसलाई, जहाँ बोसो जमेर प्लाक बन्छ।
ओहो।
अनि मुटुले बढी प्रेसरमा काम गर्नु पर्दा खास गरी देब्रे भेन्ट्रिकलको मासु बाक्लो हुन सक्छ, लेफ्ट भेन्ट्रिकल हाइपरट्रोफी। यी सबैले गर्दा हृदयघात, स्ट्रोकको जोखिम एकदमै बढ्छ।
अनि कहिलेकाहीँ सुनिन्छ नि, एक्कासी ठूलो भावनात्मक चोट पर्दा, जस्तै एकदमै धेरै रिस उठ्दा वा दुःख लाग्दा पनि तत्कालै हृदयघात, सडन कार्डियक डेथ हुन सक्छ रे।
हो, त्यो सम्भव छ। एकदमै धेरै तनावले मुटुको चालमा खतरनाक गडबडी ल्याइदिन सक्छ। सपोल्स्कीले त भुडु डेथको पनि कुरा गर्छन्, जहाँ मान्छे एकदमै डराएर वा कसैले श्राप दियो भन्ने विश्वासले मर्छ।
साँच्चै?
हजुर, सायद त्यहाँ के हुन्छ भने सिम्प्याथेटिक प्रणाली वात्तै सक्रिय हुन्छ अनि फेरि प्यारासिम्प्याथेटिक प्रणालीले एक्कासी ओभररियाक्ट गर्दा त्यो घातक हुन सक्छ। यो सुन्दा अनौठो लाग्ला, तर तनावको शारीरिक शक्ति कति हुन्छ भन्ने यसले देखाउँछ।
बापरे, मुटुको कुरा त डरलाग्दो रहेछ। अब पाचन प्रणालीतिर लागौँ न। तनाव हुँदा पेट गडबड हुने त कति आम हो नि, होइन? अल्सरको कुरा पनि आउँछ।
हो, तनावको बेला शरीरले पाचनलाई प्राथमिकता दिँदैन। त्यसैले पाचन कि त सुस्त हुन्छ कि रोकिन्छ। भोकमा पनि दुई थरी असर देखिन्छ। सुरुमा CRH भन्ने होर्मोनले भोक मार्न सक्छ।
ए।
तर कोर्टिसोल लामो समयसम्म रह्यो भने चाहिँ यसले भोक बढाउँछ। अझ खास गरी गुलियो चिल्लो खालको कम्फर्ट फुड खान मन लाग्ने बनाउँछ।
त्यो त अनुभव भएकै कुरा हो। अनि अल्सर नि, के तनावले नै अल्सर गराउने हो त?
पहिले त्यस्तै सोच्थे धेरैले, तर अहिले हामीलाई थाहा छ धेरैजसो पेटको अल्सर त हेलिकोब्याक्टर पाइलोरी भन्ने ब्याक्टेरियाले गराउँछ। तर
तर
तनावले अवस्थालाई बिगार्न चाहिँ सक्छ निश्चित रूपमा। कसरी भन्दा तनावले पेटको सुरक्षा गर्ने पत्रलाई कमजोर बनाउँछ, पेटमा रगतको प्रवाह घटाउँछ, हाम्रो प्रतिरक्षा प्रणालीलाई दबाउँछ, जसले ब्याक्टेरियासँग लड्न गाह्रो हुन्छ। अनि तनाव हटेपछि पेटमा एसिड ह्वात्तै बढ्ने एसिड रिबाउन्ड पनि हुन सक्छ।
ए, भनेपछि सिधै कारण नभए पनि सहयोगी चाहिँ हुने भयो।
हो, अल्सर हुन वा बिग्रन मद्दत गर्छ। अनि अर्को कुरा, पेट वरिपरि बोसो जम्नु। याद गर्नुभएको छ, तनावमा आउँदा भुन्डी लाग्ने?
त्यो त देखिन्छ नि।
ग्लुकोकर्टिकोइड्सले शरीरलाई ऊर्जा जम्मा गर्न लगाउँछ अनि पुरानो तनावमा यो बोसो विशेष गरी पेटतिर जम्मा हुन्छ। यो स्याउ आकारको मोटोपना, मुटुरोग, मधुमेहसँग पनि जोडिएको छ।
ओहो, तनावले कहाँ बोसो जम्मा गर्ने भनेर पनि फरक पार्ने रहेछ। वृद्धि र विकासमा पनि असर पर्छ भन्नुभयो। बच्चाहरूमा कस्तो हुन्छ?
बाल्यकालमा एकदमै धेरै र लामो समयसम्म तनाव भयो भने शारीरिक वृद्धि नै रोकिन सक्छ। यसलाई साइकोसोसियल ड्वार्फिजम भनिन्छ। हर्मोन गडबड भएर यस्तो हुन्छ।
कस्तो डरलाग्दो।
हजुर, यसको एउटा दुखद उदाहरण त 13औं शताब्दीका सम्राट फ्रेडरिक द्वितीयको प्रयोग हो रे। माया र सम्पर्क बिना हुर्काइएका बच्चाहरू हुर्कनै सकेनन्। अनि ह्यारी हार्लोले बाँदरमा गरेको अध्ययनले पनि त्यही देखाउँछ। सुरुको जीवनमा सुरक्षित सामाजिक सम्पर्क, माया कति महत्त्वपूर्ण रहेछ भन्ने कुरा। यसले तनाव प्रतिक्रिया प्रणालीलाई ठिकसँग विकास हुन मद्दत गर्छ।
त्यो सम्पर्क नपाएका बाँदरहरू पछि कस्ता भए त?
तिनीहरू पछि गएर बढी डराउने, अरूसँग घुलमिल हुन नसक्ने देखियो।
भनेपछि बच्चा बेलाको वा गर्भमै हुँदाको तनावको असर पछि ठूलो हुँदासम्म रहन्छ?
हो, अध्ययनहरूले त्यस्तै देखाउँछन्। गर्भावस्थामा वा सानोमा भोगेको तनावले पछि वयस्क हुँदा मोटोपना, उच्च रक्तचाप, मधुमेह, मेटाबोलिक सिन्ड्रोमको जोखिम बढाउँछ। अनि उनीहरूको तनाव हर्मोनको स्तर पनि अलि बढी हुने देखिन्छ। हड्डीको स्वास्थ्यमा पनि असर पर्छ। ग्लुकोकर्टिकोइड्सले हड्डी बन्ने प्रक्रिया घटाउँछ, खियाइने बढाउँछ। ओस्टियोपोरोसिसको जोखिम बढ्छ।
ल, अब प्रजनन प्रणालीको कुरा गरौँ। यसमा कस्तो असर पर्छ?
तनाव प्रजननको लागि राम्रो कुरा होइन। यसले पुरुष र महिला दुवैमा यौन इच्छा, लिबिडो घटाउँछ। प्रजनन हर्मोनहरू टेस्टोस्टेरोन, एस्ट्रोजेन यिनको उत्पादन पनि घटाउँछ। धेरै शारीरिक व्यायाम गर्दा पनि यस्तै असर हुन सक्छ है। पुरुषहरूमा यसले इरेक्टाइल डिस्फङ्सन पनि गराउन सक्छ।
तर तपाईँले अघि हाइनाको कुरा गर्नुभएको थियो नि, जसमा उल्टो हुन्छ रे। त्यो अलि अनौठो लाग्यो।
हो, त्यो जीव विज्ञानको एउटा रमाइलो पक्ष हो। केही जनावर जस्तै धब्बेदार हाइनाहरूमा तल्लो तहका भालेहरूले तनावपूर्ण सामाजिक भेटघाटमा इरेक्सन देखाउँछन्। त्यो चाहिँ अधीनता स्वीकारेको सङ्केत हो, तर मानिसमा त्यस्तो हुँदैन।
अच्छा।
महिलाहरूमा तनावले महिनावारी गडबड गराउने, गर्भ रहन गाह्रो पार्ने, जस्तै IVF को सफलता दर घटाउने अनि गर्भ तुहिने जोखिम बढाउने हुन सक्छ। जनावरमा ब्रुस पार्क्स प्रभाव भन्ने पनि हुन्छ, जहाँ पोथीले नयाँ वा नचिनेको भालेको गन्ध पायो भने गर्भ तुहाइदिन सक्छ। यो पनि तनाव प्रतिक्रियाकै एक रूप हो।
शरीरको लगभग सबै प्रणाली छोयो है तनावले त। प्रतिरक्षा प्रणाली नि, बिरामी हुँदा धेरै चिन्ता नलिनु भन्छन् नि।
एकदम सही कुरा हो। यसको अध्ययन गर्ने विज्ञानलाई साइकोन्युरोइम्युनोलोजी भनिन्छ। तनाव र प्रतिरक्षा प्रणालीको सम्बन्ध अलिक जटिल छ। छोटो समयको तनावले त प्रतिरक्षा प्रणालीलाई केही हदसम्म सक्रिय बनाउन सक्छ। फेज ए, मानव शरीर चोटपटक वा संक्रमणको लागि तयार हुँदैछ।
ए, सुरुमा त राम्रै गर्ने रहेछ।
हो, तर तनाव लामो समयसम्म रह्यो भने फेज बी र सी, ग्लुकोकोर्टिकोइड्स जस्ता हर्मोनले प्रतिरक्षा प्रणालीलाई दबाउन थाल्छन्।
भनेपछि हामीलाई संक्रमण हुने जोखिम बढ्यो।
हो। शेल्डन कोहेन भन्ने वैज्ञानिकले गरेको एउटा प्रसिद्ध अध्ययन छ। उनले मान्छेहरूको तनाव नापे अनि उनीहरूलाई रुगाखोकीको भाइरस नाकमा हालिदिए।
अनि के भयो?
नतिजा के देखियो भने जति बढी तनाव थियो उति नै रुगा लाग्ने सम्भावना बढी भयो। तनावले घाउ निको हुन पनि ढिलो गराउँछ, खोपले राम्रो काम नगर्न सक्छ। एड्स जस्तो रोगमा पनि तनावले रोग छिटो बढ्न मद्दत गर्न सक्छ।
क्यान्सर नि, धेरैले भन्छन् नि तनावले क्यान्सर हुन्छ भनेर।
यो अलि विवादास्पद विषय हो। तनाव र क्यान्सर बीचको सिधा सम्बन्ध त्यति बलियो छैन जति मान्छेहरू सोच्छन्, तर अप्रत्यक्ष असर चाहिँ पर्न सक्छ।
कसरी?
जस्तै तनावमा मान्छेले चुरोट बढी खाने, नराम्रो खानेकुरा खाने, व्यायाम नगर्ने हुन सक्छ। यी कुराले क्यान्सरको जोखिम बढाउँछन्। अनि तनाव घटाउने उपायहरूले उपचारलाई निरन्तरता दिन, कम्प्लायन्स र जीवनको गुणस्तर सुधार्न मद्दत गर्न सक्छ। तर पोजिटिभ सोचे क्यान्सर निको हुन्छ भन्ने जस्ता अतिरञ्जित दावीहरू छन् नि।
सुनिन्छ त्यस्तो।
हो, बर्नी सिगेल जस्ता लेखकहरूले बढावा दिएका। सपोल्स्कीले त्यसको आलोचना गर्छन्, किनभने यसले बिरामीलाई नचाहिने दोष बोकाउँछ।
हो नि, बिरामीलाई दोष दिनु त भएन। अब निद्रा र बुढ्यौलीमा जाउँ न, यी दुई पनि महत्त्वपूर्ण छन्।
निद्रा र तनाव त एकअर्कासँग एकदमै जोडिएका छन्। निद्रा नपुग्नु आफैमा एउटा तनाव हो। यसले कोर्टिसोल बढाउँछ, सोच्ने शक्ति घटाउँछ। हो नि। अनि बुढ्यौलीको कुरा गर्दा उमेर बढ्दै गएपछि तनाव हर्मोनलाई सामान्य अवस्थामा फर्काउने शरीरको क्षमता घट्दै जान्छ। अनि प्रमाणहरूले के देखाउँदैछन् भने लामो तनावले बुढ्यौली प्रक्रियालाई छिटो बनाउन सक्छ।
कसरी?
यसको एउटा सङ्केत कोषको टुप्पोमा हुने टेलोमेयर छोटो हुनु हो। यो कोष कतिपटक विभाजन हुन्छ र आयुसँग सम्बन्धित छ। सालमन माछाको उदाहरण त झन गजब छ। तिनीहरू प्रजननको बेला यति धेरै तनावमा हुन्छन् कि त्यसपछि ह्वात्तै ग्लुकोकोर्टिकोइड्स निकालेर चाँडै मर्छन्।
ओहो, शारीरिक असरहरूको यो सूची त साँच्चै लामो र गम्भीर रहेछ। अब अलिकति मनोवैज्ञानिक र सामाजिक पक्षतिर लागौं। सम्झना शक्तिमा तनावको कस्तो असर हुन्छ? परीक्षाको बेला पढेको कुरा बिर्सिने त धेरैलाई हुन्छ।
ए, यहाँ पनि दुई धारे कुरा छ। हल्का र छोटो तनावले त वास्तवमा सम्झना शक्ति तिखार्न सक्छ, खास गरी भावनात्मक रूपमा महत्त्वपूर्ण घटनाहरू सम्झिन। मस्तिष्कको हिप्पोक्याम्पस र एमिगडला भन्ने भाग सक्रिय हुन्छन्।
ए, राम्रो पनि हुने रहेछ।
तर जब तनाव एकदमै धेरै वा लामो समयसम्म हुन्छ, त्यसले सम्झना शक्तिलाई बिगार्छ। नयाँ कुरा सिक्ने प्रक्रिया एलटिपीलाई बाधा पार्छ अनि सम्झना कमजोर बनाउने प्रक्रिया एलटिडीलाई बढावा दिन्छ। एकदमै चरम अवस्थामा त लामो समयसम्म कोर्टिसोल बढी हुँदा हिप्पोक्याम्पसका कोषहरू नै मर्न सक्छन्।
त्यही भएर परीक्षाको बेला बिर्सिने रहेछ। अनि पीडाको अनुभूति नि, कहिलेकाहीँ चोट लाग्दा थाहै नहुने, कहिले सानो कुराले नि धेरै दुख्ने हुन्छ नि।
हो, तनावले पीडाको अनुभूति पनि बदल्न सक्छ। कहिलेकाहीँ एकदमै तनावको बेला, जस्तै दुर्घटनामा, शरीरले एन्डोर्फिन जस्ता प्राकृतिक पेनकिलर निकाल्छ, पीडा कम हुन्छ, स्ट्रेस इन्ड्युस्ड एनाल्जेसिया। तर लामो तनाव वा कुनै प्रकारको तनावले पीडालाई झन बढाउन पनि सक्छ, स्ट्रेस इन्ड्युस्ड हाइपरअल्जेसिया। सामान्य छुँदा पनि दुख्ने हुन सक्छ।
खुसी र लतको बारेमा पनि सपोल्स्कीले रमाइलो कुरा भनेका छन् है। अनिश्चितता र नियन्त्रण नहुँदा पनि रमाइलो लाग्न सक्छ रे, जस्तै रोलर कोस्टर चढ्दा।
हो, तर मुख्य कुरा के हो भने सुरक्षित सन्दर्भ हुनुपर्छ। रोलर कोस्टर डरलाग्दो भए पनि हामीले थाहा हुन्छ नि हामी सुरक्षित छौँ। यस्तो हल्का नियन्त्रित डरले मस्तिष्कको डोपामाइन प्रणालीलाई सक्रिय बनाउँछ। त्यसले हामीलाई उत्साहित, खुसी महसुस गराउँछ।
ए।
तर लागू पदार्थले यही डोपामाइन प्रणालीलाई नक्कली तरिकाले एकदमै धेरै उत्तेजित गरिदिन्छ। त्यसैले लत लाग्छ। अनि तनावले पनि डोपामाइन र अरू प्रणालीलाई असर गर्ने भएकोले यसले लागू पदार्थ प्रयोग गर्ने र छोडेपछि फेरि सुरु गर्ने रिल्याप्स जोखिम बढाउँछ।
व्यक्तित्वले पनि फरक पार्छ। त्यो टाइप ए व्यक्तित्वबारे धेरै सुनिन्छ नि।
हो, पार्छ। टाइप ए व्यक्तित्व अधीर, प्रतिस्पर्धी, सधैँ हतारमा हुने। यसको सबै पक्ष खराब नभए पनि यसको होस्टिलिटीवाला पक्ष चाहिँ मुटु रोगसँग जोडिएको पाइएको छ।
अच्छा।
अर्को एउटा रमाइलो प्रकार छ, दमनकारी व्यक्तित्व। उनीहरू बाहिर एकदम शान्त, कन्ट्रोलमा देखिन्छन्, तर भित्रभित्रै शारीरिक रूपमा उनीहरूको तनाव प्रतिक्रिया एकदमै उच्च हुन्छ। भावना दबाउँदा शरीरमा असर पर्ने रहेछ। बाँदरमा गरेको अध्ययनले पनि देखाउँछ कि कसको स्वभाव कस्तो छ, कोही आक्रामक, कोही मिलनसार, र उनीहरूको तनाव हर्मोनको स्तर बीच सम्बन्ध हुन्छ।
अनि मानसिक स्वास्थ्य नि, जस्तै डिप्रेसन र चिन्ता।
तनाव र डिप्रेसनको त गहिरो सम्बन्ध छ। लामो समयको तनावले सिकेको असहायता, लर्न्ड हेल्पलेसनेस भन्ने अवस्था ल्याउन सक्छ, जहाँ मान्छेलाई लाग्छ कि मैले केही गर्नै सक्दिनँ। यसमा न्युरोट्रान्समिटर जस्तै सेरोटोनिन र हर्मोन ग्लुकोकर्टिकोइड्सको गडबडीको भूमिका हुन्छ। चिन्ताका समस्याहरू पनि तनाव प्रतिक्रिया प्रणाली, खास गरी मस्तिष्कको एमिग्डाला भन्ने भाग बढी सक्रिय हुनुसँग सम्बन्धित छन्।
व्यक्तिभन्दा बाहिर सामाजिक कुराहरू कतिको महत्त्वपूर्ण छन् त? तपाईँले सामाजिक आर्थिक स्थितिको कुरा गर्नुभएको थियो।
यो त असाध्यै महत्त्वपूर्ण छ। सामाजिक आर्थिक स्थिति मतलब आम्दानी, शिक्षा, पेशा। यो स्वास्थ्य कस्तो हुन्छ भनेर अनुमान गर्ने सबभन्दा बलियो कारकहरूमध्ये एक हो। बेलायतमा सरकारी कर्मचारीहरूमा गरेको त्यो प्रसिद्ध व्हाइट हल अध्ययनले के देखायो भने पदको एसेलमा जति तल भयो, मुटु रोग र अरू धेरै रोगहरू उति नै बढी देखियो, स्वास्थ्य सेवामा सबैको पहुँच बराबर हुँदा पनि।
के देखायो? ए, बराबरी स्वास्थ्य सेवा हुँदा पनि फरक। त्यो किन होला त?
किनभने तल्लो सामाजिक आर्थिक तहमा हुनेहरूले अक्सर बढी मनोवैज्ञानिक तनाव भोग्छन्, जस्तै काममा आफ्नो नियन्त्रण कम हुनु, बढी अनिश्चितता, पैसाको अभाव अनि अरूसँग आफूलाई दाँज्ने भार। मान्छेले आफूलाई अरूभन्दा कति गरिब महसुस गर्छ, सब्जेक्टिभ एसईएस, त्यसले पनि स्वास्थ्यमा असर पार्ने रहेछ। रिचर्ड विल्किन्सनको अनुसन्धानले के देखाउँछ भने धनी देशहरूमा पनि आम्दानीको असमानता जति बढी भयो, त्यहाँ मानिसहरूको समग्र स्वास्थ्य उति नै खराब हुन्छ। यसले के सङ्केत गर्छ भने पैसाको कमी मात्रै समस्या होइन, त्यो सामाजिक तह र त्यसले ल्याउने मनोवैज्ञानिक तनाव पनि हानिकारक छ।
यो त गहिरो कुरा पो भयो। समाजको संरचनाले नै तनाव दिने रहेछ। यस्तोमा सामाजिक समर्थन, सोसियल सपोर्टको भूमिका के हुन्छ त?
सामाजिक समर्थन मतलब साथीभाइ, परिवार, समुदायबाट पाउने साथ, सहयोग। यो तनावको नकारात्मक असरहरूबाट बचाउने एउटा बलियो कवच, बफर हो। राम्रो सामाजिक सम्बन्ध भएका मानिसहरू कम बिरामी पर्छन्, लामो समय बाँच्छन्। तर कस्तो खालको समर्थन छ, त्यसको गुणस्तर महत्त्वपूर्ण हुन्छ।
हो नि।
अनि रमाइलो कुरा के छ भने अरूलाई सहयोग गर्दा पनि आफ्नो तनाव कम हुन्छ र स्वास्थ्यलाई फाइदा पुग्छ रे।
ए, त्यो पनि हो। ल, यति धेरै तनावका कारण र असरबारे थाहा पाएपछि अब सबभन्दा महत्त्वपूर्ण प्रश्न आयो, यसलाई व्यवस्थापन चाहिँ कसरी गर्ने त? केही उपायहरू छन् कि?
छन्। सपोल्स्कीले केही मुख्य मनोवैज्ञानिक तत्त्वहरू पहिचान गरेका छन् जसले तनाव व्यवस्थापनमा मद्दत गर्छन्। पहिलो हो नियन्त्रणको भावना, सेन्स अफ कन्ट्रोल। यदि हामीलाई लाग्छ कि अवस्थामा हाम्रो केही न केही नियन्त्रण छ, चाहे सानै किन नहोस्, त्यसले तनाव कम गर्छ।
जस्तो?
जस्तो अस्पतालमा बिरामीलाई दुखाइको औषधि आफैले बटन थिचेर लिन दिँदा उनीहरूले कम औषधि प्रयोग गरे। तर यहाँ एउटा कुरा के छ भने यदि अवस्था साँच्चै नियन्त्रण बाहिर छ भने नियन्त्रण खोज्नु र नसक्दा आफूलाई दोष दिनु झन खराब हुन सक्छ।
हो, त्यो पनि हो। दोस्रो के हो?
दोस्रो, भविष्यवाणी गर्न सक्नु, प्रेडिक्टेबिलिटी। के हुन लागेको छ भनेर थाहा भयो भने अक्सर तनाव कम हुन्छ, किनभने अनिश्चितता आफैमा तनावपूर्ण हुन्छ। जस्तो प्यारासुट जम्परहरूले तालिममा बारम्बार हाम फाल्दा उनीहरूको शारीरिक तनाव प्रतिक्रिया घट्दै जान्छ, प्रक्रिया अनुमान योग्य भएर। तर यहाँ पनि अपवाद छ। यदि कुनै नराम्रो कुरा बारम्बार आउँछ भन्ने पक्का छ भने त्यो थाहा पाउनु झन पीडादायी हुन सक्छ।
ठिक हो। अनि अरू?
तेस्रो, निराशा व्यक्त गर्ने माध्यम हुनु, आउटलेट्स फर फ्रस्ट्रेसन। शारीरिक रूपमा सक्रिय हुनु, जस्तै व्यायाम गर्नु, तनाव घटाउने राम्रो तरिका हो। तर यो स्वेच्छाले गरेको हुनुपर्छ। जबरजस्ती मुसालाई पाङ्ग्रामा दौडायो भने त त्यसले झन तनाव बढाउँछ।
आँसु उठ्ने कुरा, तर महत्त्वपूर्ण।
हो नि। अनि चौथो, सामाजिक समर्थन, जसको बारेमा हामीले भर्खरै कुरा गर्यौं। राम्रो खालको सामाजिक सम्बन्धले ठूलो फरक पार्छ।
यी सिद्धान्तहरूलाई व्यवहारमा कसरी उतार्ने त? ध्यान, मेडिटेसन र सचेतता, माइन्डफुलनेस जस्ता अभ्यासहरूले काम गर्छन्?
हो, गर्छन्।
ध्यान र सचेतता जस्ता अभ्यासहरूले तनाव प्रतिक्रिया प्रणालीलाई शान्त पार्न, कोर्टिसोलको स्तर घटाउन अनि मस्तिष्कको संरचनामा समेत सकारात्मक परिवर्तन ल्याउन मद्दत गर्छ भन्ने प्रमाणहरू बढ्दैछन्। यिनीहरूले हामीलाई आफ्नो विचार र भावनाप्रति बढी जागा हुन सिकाउँछन्। तुरुन्तै प्रतिक्रिया दिनुको सट्टा त्यसलाई हेर्न सिकाउँछन्।
तर केही सावधानी पनि अपनाउनु पर्छ भन्नुभएको थियो नि, के हुन् ती?
एकदम। पहिलो कुरा त कुनै एउटा तरिका सबैको लागि वा सबै अवस्थामा काम गर्दैन। कहिलेकाहीँ खास गरी जब अवस्था साँच्चै नियन्त्रण बाहिर हुन्छ, जस्तै गम्भीर रोग लाग्यो भने केही हदसम्म अस्वीकार, डिनायलले छोटो समयको लागि मानसिक रूपमा सामना गर्न मद्दत गर्न सक्छ। तर लामो समयसम्म यथार्थबाट भाग्नु त राम्रो भएन। अनि धेरै आशा देखाएर पछि त्यो पूरा भएन भने मान्छे झन् निराश हुन सक्छ। धार्मिकता र आध्यात्मिकताले पनि कतिलाई मद्दत गर्छ, तर त्यो अक्सर सामाजिक समर्थन पाउनु र स्वास्थ्य जीवनशैली अपनाउने प्रवृत्तिसँग जोडिएको हुन्छ। प्रणाली छोटो समयको शारीरिक आपतकालका लागि बनेको हो, जेब्राको लागि सिंहबाट भाग्न जस्तै। तर हामीले यसलाई लामो समयसम्म चल्ने मनोवैज्ञानिक चिन्ताहरूका लागि सक्रिय पारिराखेका छौँ। यही बेमेलले हाम्रो शरीर र मनलाई थाक्न लगाउँछ अनि विभिन्न रोगहरूको ढोका खोल्छ। मुटुदेखि पाचन, प्रतिरक्षा, सम्झना शक्ति सबैतिर असर गर्छ।
तनाव त जीवनमा आइहाल्छ, यसबाट भाग्न त सकिन्न। तर यसलाई बुझ्यौं र यसप्रति आफ्नो प्रतिक्रियालाई अलि व्यवस्थापन गर्न सिक्यौं भने यसको असर कम गर्न सकिन्छ भन्ने कुरा हो, होइन त?
हो, बिल्कुल। र सायद सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने परिस्थिति अनुसार सही रणनीति छान्नुपर्छ। कहिले अवस्थालाई बदल्न प्रयास गर्नु ठिक हुन्छ, कहिले त्यसलाई स्वीकार्नुमै बुद्धिमानी हुन्छ, कहिले अरूको साथ खोज्नुपर्छ, कहिले एक्लै बसेर सोच्नुपर्ने पनि हुन सक्छ।
यो त रेनहोल्ड निबुरको त्यो प्रसिद्ध प्रार्थना जस्तै भयो। हामीले परिवर्तन गर्न सक्ने कुराहरू परिवर्तन गर्ने साहस, हामीले परिवर्तन गर्न नसक्ने कुराहरू स्वीकार गर्ने धैर्य र यी दुई बीचको भिन्नता छुट्याउने बुद्धि। सायद यही विवेक नै तनावले भरिएको संसारमा स्वस्थ र सन्तुलित जीवन जिउने सबैभन्दा ठूलो कला हो कि।